गायिका एलिना चौहानले आफूलाई धोकेबाज भनेर बोलाउन थालेको बताएकी छन्। शुक्रबार व्हाइट हाउस लिटरेचर फेस्टिभलमा प्रस्तुति दिनु अघि विद्यार्थी दर्शकले धोकेबाज गीत गाउन अनुरोध गर्दा उनले उक्त कुरा बताएकी हुन्। धोकेबाज मलाई भनेको कि गीत, अहिले त धोकेबाज शब्द सुन्दा पनि मलाई नै भने जस्तो लाग्छ, उनले बताइन्। दर्शकले धोकेबाज गीत वान्स मोर भन्दा धेरैको प्रेममा धोका भएको छ कि भन्दै प्रश्न गरेकी थिइन्। उनले यो पढ्ने बेला भएकोले प्रेममा नपर्न विद्यार्थीहरूलाई सुझाव पनि दिएकी थिइन्। यस्तै उनले आफूलाई अहिलेको अवस्थामा धोकेबाज गीत गाउन मन नभएको बताइन्। भर्खरै भर्खर ब्रेकअप भएको छ, यस्तो बेला धेरै पटक धोकेबाज गाउनु हुँदैन, मलाई धोकेबाज धेरै गाउने मुड छैन, उनले भनिन्। त्यसपछि उनले के माया लाउँछ र गीत गाएकी थिइन्। यसका साथै उनले तिम्रो मायाले बाँधेर राख, धोकेबाज हौ तिमी, कट्टा हानिदिन्छु, रक्सी चुरोट छाड्न पाउनौ, दुश्मन हेरेको हेरै, मिनरल वाटर जस्ता गीत गाएकी थिइन्। गायिका एलिना चौहानले काठमाडौँ जिल्ला अदालतमा पति विष्णु सापकोटा विरुद्ध गत शुक्रबार सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरेकी छिन्।